कस्तो हुनुहुन्छ? अब म चाहिँ यता यसमा लागेको याङगाङ। हाम्रो जिल्ला साहबले हाम्रो न्यू जेनेरेसन क्लबलाई चाहिँ पहेँलो हल्दी पिस्ने मसिन चाहिँ उहाँले दिलाइदिनु भएको रहेछ है। अन्त म चाहिँ जाँदैछु ल्याउनु। अब हाम्रो न्यू जेनेरेसन क्लबकोले चाहिँ हल्दी चाहिँ पहेँलो हुने गरी खाने भयो। अन्त म चाहिँ लिनु जाँदैछु नि त गाइस। अन्त अस्ति लिस्ट हालिदिनु भएको रहेछ नि त। अन्त अब के गर्नु, अब लिनु जानुपर्छ है। त्यस्तो सामान सरकारले हाम्रो गाउँको, हाम्रो जिल्ला, हाम्रो आज्ञा है, याप्चुङ छिरिङ भोटिया, उहाँ एकदमै हाम्रो समाजको लागि चाहिँ उहाँले है धेरै काम गरिदिनु भएको छ है। अन्त धेरै सामानहरू के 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 यस्तो दिइबस्नुहुन्छ नि त। अन्त अहिले चाहिँ हामीलाई हल्दी पिस्ने मेसिन उहाँले दिनुभएको छ। हामी चाहिँ जाँदैछौँ, म चाहिँ ल्याउनु है। मेरो साथी चाहिँ एकजना, म अहिले तपाईँलाई देखाउँछु हल्दी खाने मान्छे चाहिँ कस्तो रहेछ भनेर है गाइस। मैले चाहिँ हल्दी खुवाउँछु भनेको थिएँ कि, उहाँ ही गरिदिनुहोस् एकखेप। अरे यस्तो गर, यस्तो गर। यो हल्दी खाने मान्छे हो। अब हामी चाहिँ मसिन लिनु जाँदैछौँ। पछाडि एकजना सोल्टिनी पनि पो बाटोमा भेट भयो हो गाइस। अन्त हामी चाहिँ अहिले अब मेसिन लिनु गएको याङगाङ। अन्त अब भरै तपाईँहरूलाई हाम्रो हल्दी पिस्ने मेसिन चाहिँ कस्तो रहेछ म भरै तपाईँहरूलाई म देखाउँछु है। के भनिदिनुहोस् न एक दुईवटा।
अब तपाईँहरूलाई के भन्नु छ र, हल्दी पिस्ने मेसिन ल्याएर चाहिँ गाउँको डल्लै हामीहरू पिस्ने हो। अनि सबलाई सेल गर्ने हो।
अन्त एक दुई शब्द भनिदिनु नि।
अब केही तपाईँहरूले अलिकति अझै जारी केही गरिदिनु सक्नुहुन्छ कि यो माथि? आँटा पिस्ने आएको भए झन् साह्रो राम्रो। मैदा।
हाम्रो उहाँ चाहिँ हाम्रो सेकेन्ड डन है, एउटा टासिटिङको छ, यता चाहिँ हाम्रो साङ्मुको डन। ल गाइस, उहाँ चाहिँ हाम्रो काल दाजु हुनुहुन्छ नि त। अन्त अब हामी चाहिँ उता गएको नि त। अन्त अब भरै तपाईँहरूलाई कस्तो के हुन्छ म भिडियो देखाइबस्छु ल गाइस। निस्क्यौँ यहाँ मङ्गले बजारबाट चाहिँ। अब खाजासाजा खाएर चाहिँ यहाँबाट चाहिँ अब निस्केको। ल गाइस, लाग्यो यहाँ अब हामी चाहिँ उडुङ उडुङ मङ्गलेबाट।
60,000 ल्याएको थियो दुईजनाले, निकै।
ल गाइस, यहाँ उहिलेको कथा भन्दैछ है, गफ। अहिले चाहिँ म यहाँबाट चाहिँ हल्दी पिस्ने ग्राइन्डरको चाहिँ यहाँ एलोटमेन्ट थापेर चाहिँ म यहाँबाट निस्केँ। अब म याङगाङ माथि पिटिसी जाँदैछु है। ल गाइस, ल गाइस, अहिले चाहिँ हामी यहाँ माथि पुगिसक्यौँ, याङगाङको माथि, यहाँ हलमा यहाँ छ अरे नि त सामान चाहिँ। अन्त हामी यहाँ चाहिँ लिनु गएको छौँ। पुग्नु आँट्यो, उकालोमा बाटो रफ रहेछ र चाहिँ गाडी चाहिँ तलै छोडेर चाहिँ हिँड्दै जाँदैछौँ है गाइस। ल गाइस, यो चाहिँ सिक्किमको चाहिँ हाम्रो याङगाङदेखि माथि धप्पर भन्ने जग्गा हो। एकदमै यहाँदेखि माथि चाहिँ भालेढुङ्गा पर्छ है, रोपवेहरू पनि छ। एकदमै दामी छ, सुन्दर, तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ म यहाँ आउँदाखेरि तपाईँहरूलाई भिडियो देखाएको नि त। यस्तै हिँड्दाखेरि के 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 तपाईँहरूलाई म देखाउन मन लाग्छ है। यहाँ के के छ, यो एकदम दामी छ, सुन्दर सुन्दर छ एकदम, निलो आकाश, मकैबारीहरू। ओ, यो माथि चाहिँ तपाईँको माइनाम, उयो भालेढुङ्गा है। यहाँ चाहिँ दामी छ है। तपाईँहरूलाई यस्तै यस्तै म भिडियोहरू तपाईँहरूलाई म देखाइबस्छु। हुन्छ गाइस, देख्न सक्नुहुन्छ। यता आउनु काल दाजु, हाम्रो काल दाजु हो। एकदम हाम्रो न्यू जेनेरेसन क्लबको समाजमा चाहिँ उहाँले एकदमै योगदान, बुढौली योगदान दिनुहुन्छ, कायम पुरा दिलो ज्यान दिएर गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो काल दाजु। गाइस, हल्दी खानु, ढेँडो पिठो खानु सजिलो छैन। यहाँ पसिना हेर्नुहोस् है। अब हाम्रो गाउँमा पनि हामी एकदम हल्दी, मकै, कोदो, त्यहाँबाट फापरको पिठो, गहुँ इत्यादि छ हाम्रो गाउँमा पिस्ने मेसिन। हाम्रो जिल्ला साहबद्वारा चाहिँ हाम्रो जिल्ला एकदमै हाम्रो जिल्ला साहब।
अब जिल्ला साहबलाई के भन्नु छ र, अझै जिल्ला मात्र होइन, एमएलएसम्म।
चामल के के पिसेको फर्स्ट पिठो चाहिँ हाम्रो कालो दाजुले पाउनुहुन्छ है, किनभने उहाँले दुःख गर्नुभएको, उहाँले पाउनुहुन्छ।
दाँत पनि छैन है।
दाँत पनि छैन अगाडिको, ढेँडो सेँडो उहाँलाई।
लोड पनि भयो।
ल गाइस, अब मेसिन पनि लोड भयो। अन्त अब हामी चाहिँ हिँडेको। गह्रौँ रहेछ। कति केजी जस्तो रहेछ कालो दाजु?
झन्डै छ 70।
पसिना 70, 70-75 केजी छ है। अब चाहिँ हामी मेसिन लोड गऱ्यौँ, सिट लडायो हो। हेर्दा चाहिँ सानो छ, गह्रौँ छ। अब चाहिँ हामी हिँड्यौँ है गाइस। ल ल गाइस, अब हामी चाहिँ हिँड्यौँ यी सामान बोकेर। अब एकैचोटि तपाईँहरूलाई अनबक्सिङ गरेको चाहिँ देखाउँछौँ है हामी। चढ यहाँ डन। त्यो भएर चाहिँ याङगाङ बजारमा हामी खाना खान लागेको नि त। यो चिकन राइस हो, यहाँ देख्न सक्नुहुन्छ। हुन्छ गाइस, ल। कस्तो रहेछ कालो दाजु? मिठो? टेस्ट?
एकदम टेस्ट। याङगाङ बजारको होटलको।
टेस्ट रहेछ?
रकविल होटलको।
रकविल। हो। हेलो गाइस, लो हामी चाहिँ यहाँ हाम्रो समाज घर जाने बाटोमा पुग्यौँ। यहाँ हाम्रो एकजना भाइ, हाम्रो कर्मठ युवा चाहिँ बोक्नु आएछ, एक्साइटेड भएर यी नाम्लो लाएर बोक्दैछ है गाइस। यस्तो हुनुपर्छ नि युवाहरू चाहिँ, युवा समाजमा योगदान दिने चाहिँ यस्तो हुन्छ है गाइस। हामीले चाहिँ मेसिन ल्याएर चाहिँ यहाँ जस्ट ट्राई गर्दैछौँ। लाउनु त केही छैन, समाज घरमा हो। ए साला चल्यो चल्यो। सुन्नुहुँदै होला। ए, झऱ्यो है। साला देख्नु सक्नुहुन्छ, गहुँ झऱ्यो है। ए, यहाँबाट हाल्नु पर्यो। यहाँ कोदो रहेछ। यहाँ तपाईँको सबै सिस्टमहरू रहेछ। यहाँ एमसिबी रहेछ, यहाँ पावर रहेछ। टु फेसले पनि काम गर्ने। ल गाइस, बाटोमा नाच्दै गाउँदै आराधना गर्दै डान्स गर्दै मेसिन बोकेर आइपुग्यो। उहाँ चाहिँ हाम्रो समाजको वृद्ध आमा हुनुहुन्छ, सबसे वृद्ध उहाँ हुनुहुन्छ। अन्त उहाँको लागि चाहिँ हामीले मेसिन लिएर आएको छौँ है गाइस। उहाँहरूलाई मकै, धान, पिठो, फापर, अर्ग्यानिक पिस्ने हो नि त मकैहरू। अन्त उहाँहरूको लागि र हामी सबै समाज मिलेर चाहिँ।